दर्शकवृन्द, नेपालको सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमाले विभाजनको संघारमा पुगेको छ। स्वयं अध्यक्ष केपी शर्मा ओलीले नै यसको खुलासा गरेका छन्। यस सम्बन्धी अनलाइन खबरमा विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण शीर्षकमा सैन्द्र राईले एउटा खबर प्रकाशित गरेका छन्। समाचारमा लेखिएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाएका छन्। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताएका हुन्। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम रहेको अनलाइन खबरले लेखेको छ। समाचारमा अगाडि लेखिएको छ, भक्तपुरको एक ब्ल्याङ्केटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिएका थिए। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौँ। गुन्डु पुगेका एक नेताले भने त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उनका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाए। विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण थियो। उनी भन्छन्, शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षको कुरा छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले जोगाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ, पौडेलले भनेका थिए। उपाध्यक्ष पौडेलले यही कुरा गुन्डु पुगेका नेताहरूलाई ओलीलाई सुनाएका थिए। काभ्रे एमाले सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेरै जवाफमा आएका थिए। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहने चेतना नहुनु हो भनेर विष्णु कमरेडले भन्नुभयो। लामाले ओलीसँग प्रश्न गरेका थिए, बा हामी पार्टी विरोधी हौँ त, अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो। स्रोतका अनुसार यी दुई नेताको जवाफ दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले चाहिँ एमाले छाडेर जान खोजेको बताएका थिए। विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा छन्। ओलीले भनेका छन्, केही मान्छेहरू फुटेर जान पनि सक्छन्। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी कार्यदल बनाएर एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइ थियो। मैले यसो नगरौँ भने उहाँहरूले मान्नु भएन। ओलीले भनेका थिए, बागमतीमा भइहाल्यो, अरूतिर नगर्दा राम्रो हुन्छ। लामै बोलेका ओलीले विष्णु र शङ्करप्रति चर्कै आक्रोश पोखेका थिए। शङ्कर लोभी हुन्, विष्णु पापी हुन्, ओलीले भनेका थिए। यिनीहरूले पार्टीमा सङ्कट ल्याउन खोज्दैछन्। शङ्कर पोखरेलभन्दा बढी विष्णु पौडेलसँग ओलीको आक्रोश थियो। मलाई गिरफ्तार गरेर लैजाँदा एउटा स्ट्याटस पनि नलेख्ने, गलत भयो भन्ने पनि नभन्ने पौडेलप्रति ओलीको गहिरो आक्रोश थियो। पौडेललाई धेरै सम्झाएको ओलीको ब्रिफिङ थियो। मैले धेरै सम्झाएँ, एउटा स्ट्याटस त लेखिदेऊ भनेर ओलीले भने उनले मानेनन्। स्टेटमेन्ट सकिँदैन भनेर स्ट्याटस लेखिदिनुहोस् भनेका थिए। तर विष्णु पौडेल अलग हुन तयार हुने तर स्ट्याटस लेख्न समेत तयार नहुने पक्षमा उभिएको ओलीले बताए। अर्का एक नेताको दावी अनुसार सुझाव सङ्कलन कार्यक्रममा बागमती प्रदेशका 90% बढीले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले जोगाउन पुनर्गठन गरेर जानुपर्छ भन्नेमा 90% बढी नेताहरू बोल्नुभयो। उनी भन्छन्, गोकुल बास्कोटाले त केपी ओली र एमाले मध्ये एउटा मात्र रोज्नुपर्ने स्थिति आएको बताउनु भएको थियो। उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेत बाहेक अरू पदाधिकारी पनि बास्कोटाकै निष्कर्षमा थिए। एक प्रकारले हर नै पुनर्गठनको पक्षमा देखियो, ती सहभागी नेता भन्छन्। पुनर्गठनको पक्षमा नेताहरू खुलेको देखेर उपाध्यक्ष पौडेलले आफ्नो उत्साह सामाजिक सञ्जाल फेसबुकमै लेखेका थिए। जडीबुटी निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका सम्बन्धमा सुझाव सङ्कलन कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। पौडेलले लेखेका छन्, जरुर हामी कमरेडहरूले अपेक्षा गर्नुभए अनुरूप नै आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न र नेकपा एमालेको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापित हुने गरी पार्टी पुनर्गठनको अभियानमा अभिभारा पूरा गर्न सक्षम हुनेछौँ। ओलीको अभिव्यक्तिप्रति सङ्केत गर्दै शङ्कर पोखरेलले आइतबार पार्टी रक्षाको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन, जनभावनाको सम्मान गर्दै जनसम्बन्ध सुदृढ गरौँ, किनकि जनता नै इतिहासका निर्माता हुन्, उनले लेखेका छन्। स्रोतका अनुसार शनिबार काभ्रे एमालेका सचिव सापकोटा र प्रदेश सचिवालय सदस्य इन्द्र लामा सहित बागमतीका केही नेताहरूले भने ओली बिनाको एमाले सम्भव नहुने बताएका थिए। यस्तो राय राख्नेमा दोलखा एमालेका जिल्ला अध्यक्ष नरबहादुर श्रेष्ठ, धादिङका कार्यवाहक अध्यक्ष अर्जुन श्रेष्ठ, प्रदेश उपाध्यक्ष दावा दोर्जे लामा, प्रदेश सचिव बालकृष्ण देउजा, धादिङ एमाले सचिव राधिका शाक्य र मकवानपुरका नेता रामेश्वर राणा थिए। चितवन एमालेका अध्यक्ष कमल पाठकले मध्यमार्गी तर्क गरेका थिए। पार्टीभित्र पुनर्गठन गरेर जानुपर्छ भन्ने मत देखेपछि हतार हतार गुन्डु आउनुभएको सूचना जारी गरियो। एक शीर्ष नेता भन्छन्, गुन्डु बोलाइएपछि कतिपयले त भन्नै नहुने र आपत्तिजनक समेत कुरा गर्नुभएको छ। एमालेभित्र पछिल्लो समय विवाद बढिरहेको छ। यसको समाधान कसरी होला त्यो भने भविष्यको गर्भमै लुकेको छ।